दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सिनुहोस्। दर्शकवृन्द, पछिल्लो समयमा कम्युनिस्ट पार्टीहरू एक हुँदा एकता भने नेकपा एमाले खिसीटुरी गरेको छ। हिजोबाट देशव्यापी रूपमा आन्दोलन सुरु गरेको नेकपा एमाले कस्तो प्रभाव पार्न सक्छ चुनावलाई? कुलमान केसिङको पार्टी दर्ता भइसके बालेन शाहले पनि पार्टी दर्ता गर्न चलाउने रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। त्यसकारणले पनि समय अवधिमा हामीसँगै रहनुहोला। रासपा छाड्नेहरूको किन लर्को लाग्न थाल्यो पछिल्लो समय, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 77वटै जिल्लामा जनप्रदर्शन सहित जनसभा गरेको छ। पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले तेस्रो चरणको कार्यक्रम अन्तर्गत हिजो जिल्ला स्तरमा जनसभा गरेको बताएका छन्। जिल्लामा हुने सभालाई पार्टीका केन्द्रीय नेतादेखि शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। उनका अनुसार हिजोको जनसभा महासचिव शङ्कर पोखरेलले बाँकेको नेपालगञ्ज, उपमहासचिव प्रदीप कुमार गेवालीले गुल्मी र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले लमजुङको आमसभालाई सम्बोधन गरे। त्यसैगरी रूपन्देहीको कार्यक्रममा सचिव छविलाल विश्वकर्मा, झापाको बिर्ता बोर्डमा सचिव पद्मा अर्याल र कैलालीको धनगढीमा सचिव लेखराज भट्टले सम्बोधन गरेका छन्। नेकपा एमाले भदौ 23 र 24मा जेनजी प्रदर्शनका क्रममा भएका घटनाको निष्पक्ष छानबिन, तोडफोड, लुटपाट र आगजनीमा संलग्नहरूलाई कारबाही तथा प्रतिनिधि सभा पुनर्स्थापना लगायत माग गर्दै जनप्रदर्शन र सभा गरेको प्रचार विभाग प्रमुख गौतमले हामीले जानकारी दिएका छन्। मुलुकमा विकसित राजनीतिक घटनाक्रम र नेकपा एमालेको आगामी बाटोका विषयमा कार्यकर्तालाई जानकारी गराउन सभा गरिएको उनले बताएका छन्। यसअघि नेकपा एमाले यही कार्तिक 22 गते देशका सबै वडामा भेला र कार्तिक 25 गते 753वटै पालिका स्तरमा भेला सम्पन्न गरिसकेको छ। साथै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पश्चिमाले चीन र भारतलाई टुक्राउने योजना अन्तर्गत नेपालमा खेलेको दावी गरेका छन्। एमाले चितवनले हिजो गरेको जनसभामा बोल्दै उनले नेपालको जलस्रोत, युरेनियम लगायतका खनिजमा कब्जा जमाउने, चीन र भारतको बजारमा विस्तार गर्ने पश्चिमा शक्तिको चाहना रहेको उनको भनाइ छ। उनीहरू चीनबाट तिब्बतलाई छुट्याउन चाहन्छन्, मंगोलियालाई अलग गर्न चाहन्छन्, भारतमा 30 राज्यलाई अलग गर्न चाहन्छन्। नेपालको सरकार गिराउनुको कारण पनि यसैसँग सम्बन्धित छ। नेपालमा अब सिक्किमको जस्तो संसद बनाएर आफ्नो लक्ष्य पूरा गर्न खोज्दैछन्। थापाले फागुन 21 गतेको चुनाव राजनीतिक दलका लागि हनी ट्र्याप भएको दावी समेत गरेका छन्। स्थापित राजनीतिक दलहरूलाई सिद्धाएर देशमा आफ्ना दलालहरूलाई स्थापित गर्ने रणनीति अनुसार पश्चिमा साम्राज्यवादीले हनी ट्र्याप थापेको रामबहादुर थापा बादलको आरोप छ। त्यसैले स्थापित दलहरूले आत्मसमर्पण गरे भने फागुनमा चुनाव हुन सक्छ। सैन्य अड्डा बनाउन दिने भनेर पश्चिमा शक्तिको हितमा काम गर्छौ भनेर आत्मसमर्पण गरे भने चुनावमा उनीहरूलाई पनि जिताइदिन्छन्, नत्र सम्भावना छैन। सुशीला कार्कीलाई दलहरूलाई सिद्धाउने जिम्मेवारी दिएको छ। उनले सकेनन् भने अर्को व्यक्तिलाई खडा गरिदिन्छन्। उनले पूर्व सहकर्मीहरूले चुनाव आयो भनेर 10 कोठी टहरा तयार पारेको समेत टिप्पणी गरेका छन्। उनले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दलहरूको एकीकरणलाई 10 कोठे टहराको संज्ञा दिएका हुन्। यो टहरा किन बनाए भने चाहिँ उनीहरू अलग अलग कोठामा बसिराखेका थिए, त्यसबाट उनीहरूको अस्तित्व थामिने भएन। 10 कोठे टहरा बनाउँदा अस्तित्व बच्छ कि भन्ने उनीहरूको हिसाब किताब छ। उनीहरूको लक्ष्य भनेकै आउने निर्वाचनमा केही सिट पाइन्छ कि भन्ने आश छ, तर त्यसरी उनीहरूको अस्तित्व रक्षा हुँदैन। मूल घरमा फर्किएर मात्रै लक्ष्य पूरा हुन्छ। संसद पुनर्स्थापना गरे मात्रै संविधानको रक्षा हुन सक्छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य देवी गेवालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रुस र चीनका राष्ट्रपतिसँग हात मिलाएपछि षड्यन्त्र सुरु भएको दावी गरे। उनले लिपुलेक र लिम्पियाधुराको कुरा उठाएपछि नेपाल विरुद्ध षड्यन्त्र भएको समेत ठोकुवा गरेका छन्। सभामा नेकपा एमाले बागमती प्रदेश सभा संसदीय दलका नेता जेएन थपलियाले भदौ 23 र 24 गतेको घटनामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले दाहालले युवाहरूलाई उत्तेजित बनाउन भूमिका खेलेको गम्भीर आरोप लगाएका छन्। नेकपा एमाले चितवनका अध्यक्ष कमलराज पाठकले जेनजीको नाममा अराजकता मचाउनेहरूलाई कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेकपामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, भीम रावलको मातृभूमि अभियान लगायत 12 घटक छन्। निर्वाचन आयोगमा दर्ताका लागि पठाइएको केन्द्रीय समिति सूचीमा आफू नपरेपछि उनीहरूले निकट नेताहरूसँग लबिङ सुरु गरेका छन्। त्यस्तै स्थायी केन्द्रीय समितिमा पर्ने नेताहरूको हानथाप सुरु भएको छ। प्रदेश र जिल्ला समिति सदस्य हुन तछाड मछाड भएको छ। त्यसकारण केन्द्रदेखि जिल्ला र प्रदेशसम्म समायोजन सहज छैन। एकतामा आएका दलहरूको केन्द्रीय समिति मिलाएर नयाँ समिति बनाउने समझदारी बनेको छ। सबै दल मिलाएर करिब 1000 जनाको केन्द्रीय समिति बन्नेछ। तर नेकपाको नयाँ विधानमा 601 केन्द्रीय कार्यकारी समिति बनाउने प्रावधान छ। केन्द्रीय समितिको आकार त्योभन्दा धेरै हुन सक्ने गरी विधानमा खुला राखिएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति 600, एकीकृत समाजवादीको 344 थियो। अन्य साना घटकका समिति मिलाउँदा नेकपामा समितिहरू जम्मो हुनेछन्। नेकपाको केन्द्रदेखि जिल्लासम्म समितिको एकीकरण गर्न हम्मे हम्मे पर्ने देखिन्छ। एक नेताका अनुसार एकतामा आएका नेताहरूले माथिल्लो समितिमा बस्न चाहेका छन्। पूर्व माओवादी समाजवादीका नेताहरूबीच नै तछाड मछाडको अवस्था बनेको छ। बिहिबार निर्वाचन आयोगमा 138 केन्द्रीय समितिको सूची पठाएपछि आफू नपरेको भन्दै केही नेताहरूले संयोजक दाहाल, सहसंयोजक माधव कुमार नेपालको सचिवालयमा सम्पर्क गरेका थिए। केन्द्रीय समिति पूरा नहुँदा पदका लागि लबिङ सुरु भएपछि नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। एक सचिवालय सदस्यले निर्वाचन प्रयोजनका लागि हतारमा बनाएको सूचीमा आफू नपरेको भन्दै गुनासो आउन थालेको बताए। धेरैको चासो आफू कहाँ कुन समितिमा छु हुन्छु भन्ने छ। ती नेताले भने निर्वाचन आयोगमा दल दर्ताका लागि बुझाएको सूचीमा आफू नपरेपछि गुनासो आउन थालेका छन्। आफू छुटे भन्ने लागेको हुन सक्छ। निर्वाचन आयोगमा बुझाएको सूचीमा एकतामा आएका भीम रावलको नाम पनि छुटेको छ। नेकपाले निर्वाचन आयोगमा बुझाएको सूचीमा पूर्व माओवादी र समाजवादीका प्रभावशाली नेताहरू निकट महिलाको नाम थपिएपछि चासो बढेको हो। संयोजक पुष्पकमल दाहाल प्रचण्ड सचिवालयमा नेताहरूको गुनासो आएपछि प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले भ्रम चिर्न प्रेस नोट नै जारी गरेका छन्। सरकारले आगामी फागुन 21 गतेका लागि घोषणा गरेको आम निर्वाचनको प्रयोजनार्थ यही 30 गतेभित्र दल दर्ता गरेर प्रमाणपत्र लिइसक्नुपर्ने सूचना निर्वाचन आयोगले जारी गरेको थियो। दल दर्ताको प्रयोजनार्थ निर्वाचन आयोगमा बुझाएका विवरणहरूबारे केही भ्रम देखिएकाले समस्या स्पष्ट हुन अनुरोध छ, दाहालको सचिवालयले भनेको छ। पार्टी संयोजक र सहसंयोजक बाहेकका सबै पद र समितिहरू आपसी सहमतिका आधारमा गठन हुनेछन्। यसका लागि गृह कार्य भइरहेको छ। एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति सहितका सबै संरचना समेत यही प्रक्रिया अनुसार टुङ्गो लाग्ने भएका छन्। निर्वाचन आयोगमा बुझाएको सूचीमा केन्द्रीय समितिमा दाहाल पुत्री एवं भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, बुहारी बिना मगरका साथै धर्मशिला चापागाई, रूपा चौधरी, रेणु चन्द, सुशीला सिंहखडा लगायत 13 महिला थप गरिएको थियो। त्यसपछि नेकपाभित्र असन्तुष्ट सुरु भएको हो। त्यो सूचीमा सुदूरपश्चिम कर्णाली प्रदेशको प्रतिनिधित्व अत्यन्त कम भएको भन्दै विरोध भएको छ। त्यो विरोधलाई मत्थर गर्न संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले खण्डन गर्नु परेको छ। निर्वाचनको व्यवस्थापकीय आवश्यकता र समयको चापका कारण आयोगमा एकीकरणपूर्वक कायम रहेका स्थायी समिति सदस्यहरूको सूची बुझाइएको थियो। सचिवालयका अनुसार कानुन अनुसार 1/3 महिला समावेश गर्नुपर्ने बाध्यात्मक प्रावधानका कारण केन्द्रीय कार्यालयमा तत्काल उपस्थित भई हस्ताक्षर गरेका 13 जना उपलब्ध महिला केन्द्रीय सदस्यहरूको नाम पनि त्यही सूचीमा थपेर महिला प्रतिशत पुर्याइएको हो। यो कुनै अलग संरचना होइन, विधान बमोजिम संरचना बनाउन अझै बाँकी नै छ। आयोगमा पेश गरिएको सूचीबारे कुनै पनि भरममा नपरी दृढपूर्वक एकीकरण अभियानका बाँकी काम पूरा गर्ने दाहालले आग्रह गरेका छन्। एक नेताका अनुसार 138 सदस्यीय केन्द्रीय समितिमा तत्कालीन माओवादी र एकीकृत समाजवादीका नेता नेपाल सहित करिब बराबरको संख्यामा सदस्यको नाम पठाइएको छ। यसका साथै एकतामा आएका अन्य दलका नेताको नाम पनि समावेश गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री डाक्टर सविता गौतमले कानुनको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेमाथि आक्रमण भएको बताएका छन्। हिजो शनिबार ललितपुरमा आयोजित कार्यक्रममा पार्टीकी नेत्री गौतमले नेपाली जनतामा रासपाको चर्चा बढेपछि यसलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनुको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरिएको उनको भनाइ छ। उनले भनिन्, सही बाटो हिँड्न सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्, त्यो कसरी हुन्छ भन्ने कुरामा उदाहरण रवि लामिछाने नै हुनुहुन्छ। रासपाले नेपाली जनताको कुरा उठाउन थालेपछि र जनतामा रासपाको चर्चा हुन थालेपछि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनुको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर आक्रमण गरिराख्नु भएको छ। पछिल्लो समयमा रासपा छाड्नेहरूको लर्को लागिरहेको छ। यसमा भने उनले आफ्नो रक्षा गरेकी छन्।
यस्ता गतिविधिहरू अन्य पार्टीमा हुन्छन् भन्दै उनले रासोपा भने आगामी शक्ति र सबैभन्दा ठूलो शक्ति बन्ने उनको दाबी रहेको छ। पार्टी छाड्नेहरूलाई पार्टीको लोकप्रियता र उचाइ नमिठो लागेकाले पनि छाडेको हुन सक्ने उनले टिप्पणी गरेकी छन्। छोटो समय भए पनि संसदीय अभ्यासमा राष्ट्रिय राजनीतिमा जुन हिसाबको हाम्रो प्रस्तुति रह्यो, जुन हिसाब।